साथी सब नमस्ते, welcome welcome back to my channel। साथीहरू, गोर लागेको छु। कहिले के हम सन्चै हुनुहुन्छ आशाको साथ म यो भिडियो स्टार्ट गर्दैछु। साथीहरू, आज मेरो गाउँको मेला हो। सो आँगन पनि निपिसके अनि सागसब्जी पनि चट्नुहुन्छ, मासु पनि आइसक्यो। साथीहरू, म के के पकाउँछु अहिले तपाईँहरूलाई हेराउँछु पनि। साथी सब, हम फुलौरी पकाएर लागिरहन्छु। एना के देलु नि करिया छ क्या, यहाँ अस्ति अस्ति बनाइन छलु नि चाउर के माने एना हेतो देखली गिलुवा भात यो आलुको फुलौरी हेराउँछु अनि ल गिलुवा भातको पाप फुलौरी अनि आलुको फुलौरी। सुरज मलाई सुरज पापड नै मनपर्छ, त्यही भएर म सुरज पापड नै ल्याउनु भनेर भनेको थिएँ नि त, अनि सुरज पापड नै ल्याइदिनु भयो मेरो ससुराल। गर्मीले मरिसकेँ गाइज, अब म पापड बनाउँछु। तातेकै छैन। फुलौरी पनि बाँकी सक्यो गाइज। तीन आइटम छ नि त, तिनवटा भरियामा हेर्न सक्नुहुन्छ। अब म खाना पकाउँछु। मेरो जेठाजुको घरमा बोका चराएको छ नि त आज, त्यही भएर मेरो सासू चाहिँ जानुहुँदैछ उतै, अनि म एक्लै एक्लै अब गर्छु के के गर्छु थाहा छैन। अनि मेरो सासू चाहिँ जान्छु भनेर अहिले नै त्यही फुलौरी खानु हुँदैछ। हेर्नुभयो, सब्जी पकाउँछु गाइज। सबसे सुरुमा त यो अङ्ग्रेल मङ्ग्रेल आलुको चाउर हुन्छ कि मटरको चाउर हुन्छ, आलु साग। मेरो चना त सिझेर दाइल भयो। म मसला पिस्छु। कुन मासु पनि काटिसक्नुभयो। सुँगुरको मासु आउनु है, सुँगुरको मासु पनि छ मेरो घरमा। भनेपछि जिरो आइदिए त हो। पनि पाउन छ नि त आज, त्यही भएर। अहिले मेरो बुढा आउँछ ल जिरा लिएर। म जिरा लिए मागेको सबै चिज उसलाई नै भन्छु कि बैठल बैठल बेला भन्छ हो, म ओकरा हराम गर्छु बेसी से। पानी ढुका दिएन कुन छोड्ने देऊ। थिएन त। दुर्गा मसला साबुन पनि थिएन नि त, साबुन ल्याएँ नम्बर 1 साबुन 35 रुपियाँ गाइज, नम्बर 1 साबुनको 35 रुपियाँ। अनि पचक ल्याएँ, पचाउनु पऱ्यो नि त खाएपछि, त्यही भएर पचक पनि ल्याएँ। अनि दुर्गा मसला यो सब्जीमा मासुमा दियो भने एकदम राम्रो लाग्छ। धनियाँ दिँदैछु गाइज, धनियाँ बारीमा धनियाँ थियो, हेर्न सक्नुहुन्छ। आजैको लागि म रोपेको थिएँ कि भयो, अझै किन्नु परेन।
अब म सब्जी हट्का। गर्मी छ गाइज, म हेराइदिन्छु ल तपाईँहरूलाई पनि। मेरो साग पाक्यो। मेरो ससुरा अनि पाहुना। अब म घर जाँदैछु। अस्ति भनेको थिएँ नि त म 12 गते भन्टा चप पकाउँछु भनेर। म हेराइदिन्छु ल। म भन्टा त्यो टिप्छु नि त। अब बैगुन, यो मेरो करेसा बारी हो। म धनियाँ चाहिँ यहीँ लगाएको थिएँ, यिनीहरू नै हेर्न सक्नुहुन्छ, उता पनि छ। अनि म ठुलोवाला भन्टा टिप्छु आज। हेर्नु नि कति फलेको छ गाइज, हेर्नुभयो। ओइ रोसो, हम त तोडेल नै सकेको छु यार भन्टा। ला, भन्टाको ठाइरै टुटो नि, कति फलेको छ हेर्नु भयो। उता उता पनि छ। भुइँमा छोको छोको चाहिँ म टिप्छु अहिले, यो सर्छ नि त। एउटा टिपेँ, इनफ, कति खान्छु र होइन। अनि पाहुना आयो भने के भन्टै चप खान्छ, मासु भात खाँदैन। मासु भात खानुहुन्छ नि त, भन्टा ल्याएँ। सुरुमा भन्टा दुई धोइदिन्छु, अनि म यसलाई नुनमा साँधेर राख्छु, अनि म भन्टा चप बनाउँछु है गाइस। हेर्नु नि कति ठुलो छ, मेरो मुखभन्दा पनि ठुलो। एक त मेरो मुख नै ठुलो छ, हेर्नु नि, अनि योभन्दा पनि ठुलो। म काट्छु ल अब। यति लामो लामो, यति लामो लामो, यति एउटै एक छाक भयो नि साथी। यसमा यसरी पातलो बनायो भने झन् कति हुन्छ। यही दिनको लागि म राखेको थिएँ कि यो बैगन, यही दिनको लागि। कहाँ खान पाइन्छ होइन साथीहरू? मासु खायो, भात खायो, अनि दिनभरि एकचोटि खाएपछि त हरान कर बोला। पानी आइँदैन, पियास लागेको लाग्छ, फ्रिजके पानी। फेरि मेरो बैगनमा एउटा नि किरा लागेको छैन, कस्तो राम्रो। अब पानी ल्याइदिनुहुन्छ एक क्षणमा। म आज अहिले कचौरी पनि बनाउँछु नि त साथीहरू, अनि हेराइदिन्छु ल। स्प्राइट आइँदैन।
स्प्राइट कि?
ओने वर्ष चुनो लेन आभे त रोसु बुढियाके घरमे। आइन्दे त क्या फेरि बुढा रिसाउनु हुँदैन, जस्तो छ जसो जहाँसुकै छ, म जे भन्छु त्यही गर्नुहुन्छ। अब बुढाबुढीमा झगडा त कसको हुँदैन होइन। हरान करे हम जाने चाहिँ क्या एकरा ओकरा बेसी हमर बात मानै छै नि त, त्यही भएर। ओभर गर्मी छ गाइस, कतिखेर पाहुना आउनुहुन्छ। तातले मलाई गर्मीले मर्छु, नुहाउन पर्छु। कोकको गिलास अस्ति ल्याएँ नि। हाँ, उता झाल कुन ललका पानीमे भन्दैछ। बैगुनको लागि पेस्ट बनाइसक्यौँ। यहाँ छ बैगुन। अब म बैगुनी चप बनाउँछु। कति गर्मी छ गाइज। अब म पकाउँछु ल भन्टा बैगुनी चप। सुरुमा भगवान्लाई पनि दिनुपर्छ नि त, त्यही भएर। भन्टा चप पनि पाकिसक्यो गाइज। अब म कचौरी पकाउँछु पछि मासु पकाएर। अब म मासु पकाउन लागेको साथीहरू। जाइ छ, यता मासु नमाते था, तार जरुरत नै थियो। मासु नमादिहे। खै खालको?
तखने फोन करै कहाँ उठै छी?
चोखा खाइलिया?
भर्खर नोचै छी, चोखा खेलिए। तखने फोन करै छी, एकर फोन नहि आयल छै।
तातो छ आज, फोनै न करियो ने। हड्डी छलिया।
ए, तेलो त लमा देलियौ रे। र निकालै छी।
सब खसीको मासु पकाइले, खसीको मासु पकाउन लागिसके गाइज, हेर्न सक्नुहुन्छ। मासु पकाउँछु म आफै क्यामराम्यान हो नि त, मलाई यस्तो अप्ठ्यारो भइराखेको छ। अहिले बानी पनि छैन नि त मेरो। अब पकाउँछु अनि हेराउँछु ल। यो अचारको लागि तयारी भइसक्यो। घरमै मेरो खुर्सानी थियो नि त, यतिको लागि के किन्नु भनेर मेरो घरमै फलेको थियो। म अनि यो टिपेर ल्याएँ।
दाइल पकाइ भात अथी मासु के बनाए दाम भए जेतौ।
अनि भात पनि चढाइसकेँ, अब भात पकाउँछु अनि मासु पकाउँछु ल।
आखिर उहो सब हमर के छलै एगो ना उ काम कर छै ने तऽ मिस्त्री और के घर के पास से काम कर के किसी कुछ जरे।
सुँगुरको मासु अनि मुर्गाको मासु पकाउनु बाँकी नै छ साथीहरू, कुखुराको मासु अब कतिखेर पकाउँछु ल। 11:15 बजिसक्यो गाइज। अब म खसीको मासु पाएको नि त, अब म सुँगुरको मासु पकाउँदैछु। यति ठुलो कम्तीमा 3 केजी छ साथीहरू, 3 केजी खाना आउनु सक्नुहुन्छ। अहिले म पकाएर आउँछु ल। भ्याउँदैन त मलाई, मसला पनि पिस्न बाँकी नै छ साथीहरू। के गर्नु के गर्नु त, म एक्लै छु नि त। मेरो जेठाजुको घरमा बोका चराएको छ नि त, त्यही भएर उतै मेरो घरको मेरो सासू चाहिँ उतै जानुभएको छ, म एक्लै छु आज क्या, मलाई अप्ठ्यारो भइराखेको छ। सो म पकाएर आउँछु ल साथीहरू। मेरो सुँगुरको मासु म चढाइसकेँ, हर्दी नमाई भो ल। यतिसम्म अखने त मेला नि हेर्नु होला, अहिले त मेला जाँदिनँ होला, म आफ्नो घरको बारीदेखि नै हेराइदिन्छु ल पछि एकछिनमा। ल म यसलाई हेराइदिन्छु ल। साथीहरू, मेरो मासुमा के आएको छ म हेराइदिन्छु ल। अनि आँखा कस्तो आँखा, गोटे आँखाको चाहिँ म फ्यालिदिएँ, मासुमा पकाइसकेँ। फाइनली गाइस पाकी पनि सक्यो। यसमा चाहिँ फुलौरी, यो भात, यो यसरी यहाँ सो पाकिसक्यो। अब म कुखुराको मासु ल्याउनु पर्छ, एउटा भाउजू खानु हुँदैन नि त मेरो फुपूको बुहारी, अनि मासु त ल्याउनै पर्यो। अनि बच्चाहरू पनि आउँछ नि त मेरो भतिजा भतिजीहरू, अनि उनीहरूको लागि मुर्गा चाहियो। अब कतिखेर मेरो बुढा आउँछ त्यो पारीबाट, अनि कुखुराको मासु ल्याउनुहुन्छ, अनि म पकाउँछु। यस्तो घाम छ गाइज, अहिले ल्याइदिएको भए म पकाइहाल्थेँ अनि नुहाइहाल्थेँ अनि राम्रोसँग चिटिक चाटिक भएर बसिहाल्थेँ। अब कतिखेर आउँछ अनि म नुहाएर फेरि बस्नु चुलामा, कस्तो अल्छीको गाइज। सो पाकिसक्यो, यति नै हो साथीहरू। म पछि मेरो घरको बारीबाट म तपाईँहरूलाई मेला हेराइदिन्छु ल। अरूलाई त म चटनी हेराउन बिर्सी नै हालेको थिएँ नि, मैले हेराइदिन्छु ल। बनाएको छुइनँ, अब पाहुना आउँछ अनि बनाउँछु। मेरो यो कोकहरू भयो। अनि यहाँ सबसे मेन कुरा हिजो त म यहाँ ल्याएको, यसमा बियर छ एक कार्टुन। साथी सब हमर हालत पंचर भए गेल छ, अखुनका 1 बजल जाइ छौ से हम अखने तलिक भुखले छु, पकाइते पकाइते पकाउँदा पकाउँदा मेरो हालत हेर्नु नि गाइज। अहिले मुर्गाको मासु पनि आइसकेको छ साथीहरू, कुखुराको मासु हेर्न सक्नुहुन्छ। अब म पकाउँदा पकाउँदा तपाईँहरू पनि मेरो घर आउन सक्नुहुन्छ, अनि पाकिसक्छ नि त तपाईँहरू आउँदा। सो गाइज आउनु। साथीहरू नभन्नु होला कि कराई कस्तो छ भनेर, म आज आलसको तेलले पकाउँदैछु नि त साथीहरू। सो त्यही भएर डर हो क्या, अघि म फुलौरीहरू फुलाउँदै थिएँ नि, त्यही कारणले अघि मस्काएर पनि आएँ, तर म गएन नि त। अब एक दुई दिन त जान्छ नै, लाग्छ, लागोस् नलागोस् बनाएर नि तपाईँहरूको सामने म ल्याउँछु है। अहिले त कुखुराको मासु पाक्दैछ, गाइज आउने कोसिस गर्नु होला जल्दी जल्दी। म यता कातकुत पनि निपिसकेको छु साथीहरू। अघि सुँगुरको मासु पकाएँ नि त साथीहरू, त्यही भएर म साइड साइड निपिदिएँ। जति सुँगुरको मासु म पकाएको थिएँ अगाडि आधी म निपिदिएँ, पुरै घर त निपिनँ नि त, सो आधी घर निपेर अनि म कुखुराको मासु पकाउँदैछु। मर्खिया हो नि त मेरो भाउजू, मर्खियाहरू हो, त्यही भएर म मछा छिछा त्यति गरिनँ। मछा छिछा कि सुँगुरको थियो नि त, सुँगुर नखाने धेरै मान्छे हुन्छ नि त, त्यही भएर म सुँगुरको मासुको लागि पकाएर फेरि चुल्हा सुल्हा निपेर पकाउँदैछु। सबैमा झन् गइसक्यो पाहुनाहरू, अरू मेरो दाइहरू छ, दाइहरू खाँदैछ। अनि मेरो धेरैजना आएको थियो नि त, म भ्याउनै पाइनँ कि भिडियो बनाउनको लागि, त्यही भएर आएको थियो मामा भाउजू दी फुपूहरू, फुपूको बुहारीहरू पनि आएको थियो। अनि एउटा फुपू चाहिँ छँदैछ। अनि साथीहरू म अहिलेसम्म भोक्लै छु। अब पाहुना जान्छ कि अनि म राति खान्छु। कति बजे छ अहिले? 5 बजेर 5 मिनट भयो। अब म पछि खान्छु, सबै पाहुना जान्छ। अनि पुरै चलिरहेको थियो क्या, त्यही भएर बाहिरै दिएको। अब यिनीहरू मात्र छ, अब यिनीहरू गएपछि अनि म के भन्छु, अनि म मेला जान्छु ल। मेला त गर्नै पाएको छैन। सबै पाहुनाहरू गइसक्यो, अब यिनीहरू मात्रै छ, फुपू हो, भाउजू हो, अनि यो म। हेलो गाइज, हाम्रो जाइछ अब मेला। यता एकजना देखिसकेछ यी भाउजू। हामीहरू अहिले मेला जाँदैछौँ, म पछि हेराउँछु ल कतिको मेला लागेको छ। पानी पर्न लागिसकेको छ, अहिले राति भयो नि त साथीहरू। सो म दिनभरि भ्याउन मेला जान पाएको थिइनँ, अहिले म जाँदैछु। सो टाइम निकालेर आज पनि जान पाउँदिनँ थियो होला। ए, यता पनि मेलाबाट आयो। हेलो। दिक्ला ल, दिक्ला ल। अब गएको ल, आधी बाटोमा पुगेको छु, म हेराउँछु ल। यी हेर्न सक्नुहुन्छ, यही हो छोटका मेला। म लग पुगेर हेराउँछु ल। आधी बाटो पुगिसक्यौँ गाइज, हामीहरू आधी बाटो पुगिसक्यौँ। अब मेला कति टाढा छ म हेराउँछु ल। साथीहरू, पानी पर्न लागिसक्यो, हामीहरू लाइन लागेर जाँदैछौँ, हेर्न सक्नुहुन्छ। यही हो मेला, छोटकी मेला। जतिवटा बत्ती बलेको छ यही हो मेला। अब पुग्न लाग्यौँ नि त साथीहरू, म पुल पनि हेराउँछु ल, मेला जाने पुल। टुई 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 टुई। साथीहरू, एक्सिडेन्ट भयो। यही हो मेला गाइज, यही हो मेला, छोटका मेला गाइज हाम्रो गाउँको। पोहोर पराल त ठिकै थियो, यसपालि झन् सानो। हेर्नुहोस् भो। सबै मेला अब उसरिसक्यो गाइज। सबै पाहुनाहरू पनि गइसक्यो साथीहरू, 10 बजेतिर जानुभयो मेरो दाईहरू। अघि त म भिडियो बनाउन पाइनँ नि त साथीहरू। सो उनीहरू गयो, धेरै दारू खाएको थियो नि त, नजा भन्दा भन्दा पनि जानुभयो। सो अनि उनीहरू सँगै सँगै हामीहरू पनि उता बोका चराएको थियो नि त, हामीहरू पनि उतै गयौँ र भिडियो नै बनाउन पाइनँ साथीहरू। सो किनकि मुड नै त्यस्तो थियो क्या, दारू यति खाएको थियो ल्याङ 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 ल्याङ, अनि मनै लागेन कि भिडियो बनाउन। सो अनि त्यो पारि गएर हामीहरू 11:30 कि 11:45 बजीतिर घर आयौँ। 12:30 बजीतिर घर, 11:30 बजी घर आयौँ। गुड मर्निङ साथीहरू, हिजो म बिदा नलिई सुति गएँ क्या, राति भइसकेको थियो नि त साथीहरू। सो सुतेँ, अहिले बिहान भइसकेको छ, हेर्न सक्नुहुन्छ। अहिले 6:45 बजिसक्यो गाइज, अहिलेसम्म सुतेकै थिएँ, अब उठेँ। आज फेरि उतै जान्छु होला। हिजो उहाँ गएको थिएँ राति नै, राति त अब कहाँ खानु भनेर अब भोलि नै आउँछु भनेर आज जान्छु। अब घरको पनि कामसाम गर्छु अनि जान्छु होला एकछिनमा, अनि उतै खाने आज नि त। सो म उतै जान्छु। सो आज हिजो त सबै पाहुनाहरू गयो, राति भइसक्यो नि त साथीहरू। अनि म बिहान बिहानै जागर चलाएर घर सफा गरिसक्यौँ र हेर्न सक्नुहुन्छ कति भाँडा। हेर्नु नि गाइज, आधी भाँडा मस्काइसकेँ र आधी भाँडा छँदैछ, अनि घरमा पनि अझै छँदैछ, भातहरू पनि सकेन नि त। सो अहिले बिहान बिहान यति पानी परेको छ नि साथीहरू, के भन्नु के भन्नु, कति पानी पऱ्यो। पानी पनि छुटिसक्यो गाइज। आधी यो सबै भाँडा मस्काएर म यो अनि म आउँछु ल, अनि खानासाना पकाउँछु अनि खान्छु। हिजोको मासु अलिअलि छ नि त, हामीहरू बुढाबुढी खान्छ। मेरो सासू ससुरा चाहिँ उतै छ नि त जेठाजुको घरमा, अनि हामीहरू दुईजना भात भुटेर खान्छ। मासुको खटखरेको कस्तो हुन्छ गाइज, हेर्नु नि। सो गाइज, म भाँडाकुँडा पनि म मस्काइसकेँ, घरहरू सफा गरिसकेँ। हेर्न सक्नुहुन्छ अँधेरो न अँधेरो छ मेरो घर। अनि यो डाइनिङ बाहिरमा थियो नि त, अहिले पानी परिरहेछ, त्यही भएर यहाँ घरमा छेराइदिएको। कति जागर चराइ साथीहरू। हिजो म आलसको तेलले गरेँ नि त, कराई कस्तो भएको थियो। सो अहिले मस्काएर म आइसकेको छु। केटी साथीहरूलाई थाहा होला कि आलसको तेलले खाना पकायो भने कस्तो कराई हुन्छ भनेर। सो हेर्नु, चिटिक चाटिक गरिसकेँ, स्टिल झुस पनि लागेन। म परालको पुवारले, परालको लुर्नी लिएर म यतिभन्दा म राम्रो गर्न सकिनँ। उता छँदैछ गाइज, हेर्न सक्नुहुन्छ। यतिको गरे कम गरेर साथीहरू, आज धेरै जाँगर चलाएर काम गरेको क्या। अब म एकछिनमा मुखसुख धोएर अनि फेरि अर्को पारी जान्छु। त्यही दाइको बोका चराएको छ नि त, त्यही खानाको लागि अनि भ्याउँछु। सो साथीहरू, हामी तपाईँहरूसँग अहिले बिदा लिने टाइम पनि भइसकेको छ र म खाना खाएर पनि आइसकेँ। सो साथीहरू, सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो, यसको लागि यति सपोर्ट गरिदिनु भयो, हृदयदेखि धन्यवाद भन्न चाहन्छु र यस्तै साथ सपोर्ट गरिदिनु होला साथीहरू। लाइक कमेन्ट चाहिँ गर्न नबिर्सनु होला ल। नयाँ नयाँ साथी त आउनु नै भएको छैन, सो आउनु है जल्दी जल्दी मेरो युट्युब च्यानलमा। So bye bye, love you all.